अहिले इलेक्सन नजिक आइरहेको अवस्थामा अहिले हाम्रो पार्टी मिरिक ब्रान्च एकदम सक्रिय रूपमा देखिँदैछ। आज यहाँनिर विभिन्न ठाउँमा झन्डाहरू लगाइरहेको पनि देखेको छ। अहिले हामी समक्ष हुनुहुन्छ नयाँ फर्म हिजो मात्रै चयन भएको हाम्रो पार्टी मिरिक ब्रान्च प्रेसिडेन्ट प्रशान्त लामा हुनुहुन्छ। हिजो मात्रै तपाईँलाई चयन गरेको हामीले न्युजमा देख्यौँ र तपाईँले के भन्नु चाहन्छ, पहिले सुरु के भन्नु चाहनुहुन्छ?
हजुर, र अब फर्स्ट अफ अल त है मिरिकको जनतालाई है मेरो एउटा नम्र निवेदन है। र आजको दिनमा हामी कस्तो भन्दाखेरि म पनि कुरा गरौँ भने अब साइलेन्ट मेजोरिटीबाटै स्टार्ट गरौँ है, why politics भन्दाखेरि है। र अब हामी पनि कस्तो भन्दाखेरि अब विगतको पोलिटिकल पार्टी पोलिटिक्सदेखि हामी पनि थकित भइसकेको है। अब यहाँ सम्पूर्ण हाम्रो जुन त्यो युवा वर्गहरू छ, कसै पनि पहिला कुनै पार्टीमा पनि पोलिटिकल इन्डल्ज थिएन है। र अब आजको दिनमा हाम्रो श्रीमान अजय एडवर्डज्यू एज अ प्रेसिडेन्ट है, अनि हाम्रो पार्टी अब जन्मेको खण्डमा हामी पनि उहाँको अब साथसाथ उहाँको एउटा लिडरसिप मन पराएर है हामी पनि आजको दिन मैदान निस्केको छौँ।
र यो आज के कारणले, के उद्देश्य लिएर यो फ्ल्यागहरू विभिन्न ठाउँमा राख्नुहुँदैछ?
आज चाहिँ स्पेसली कस्तो भन्दाखेरि अब हाम्रो जुन चाहिँ युवा हुनुहुन्छ है वर्गहरू, हाम्रो टिम है ले अब एउटा भोलि हाम्रो विशेष त अब सम्पूर्ण भोइस अफ मिरिक हेरिराख्नु भएको सबैजना अब अडियन्सहरूलाई है मेरो एउटा भोलिको अफिस ओपनिङमा सबैजनालाई एउटा welcome छ है। र आएर 2 बजी है हाम्रो यहाँ अफिस है मिरिक पुलिस स्टेसनको छेउमा है। र भोलि अध्यक्ष पनि आइदिनुहुन्छ 2 बजी आफ्टरनुनमा। र कसैलाई उहाँसँग भेटघाट गर्ने र हामीसँग जोडेर है पार्टी तर्फ एसोसिएट भएर काम गर्नु इच्छा उत्सुक हुनुहुन्छ भने आएर हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ है। र उहाँलाई नै त्यही welcome गर्नुको लागि है। र साथै साथै अब हाम्रो पार्टीको अब एउटा नयाँ है अब झन्डा हामी टाउनमा अब त्यही लगाउँदै हिँडेको।
अहिले युवाहरू, युवा जमातहरू कति सङ्ख्यामा बढिरहेको अनुभव गर्नु?
हामी अब युवा जमात भन्नाले यो पार्टी कस्तो भन्दाखेरि हामीले यस्तो पाराले अब म पनि सम्पूर्ण अब कस्तो पाराले एट्र्याक्ट भयो भन्दा चाहिँ जुन चाहिँ अजय एडवर्डज्यू अनि हाम्रो पार्टीको भिजन छ है, र यस्तो इन्भाइरोमेन्ट छ यो पार्टीमा है कि घरको मान्छेले है प्यारेन्ट्सले नै हाम्रो युवा वर्गलाई गएर सामेल हुनुको एउटा हुन्छ नि पर्मिसन दिइरहेको छ है। र त्यो खालको एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गरेको छौँ है। र एकदमै हामी युवा भन्नुभएको जस्तो एकदमै युथहरू ज्यादा मात्रामा आइरहनु भएको छ हामीसँग सम्पर्क है। र यो आज जति पनि हामीसँग जमघट हुन्छ यो एउटा टिप अफ एन आइसबर्ग मात्रै हुनुहुन्छ है। र अब जसरी दार्जिलिङ म्युनिसिपालिटी इलेक्सनको रिजल्टले एउटा प्रमाणित भएको छ कि हाम्रो श्री अजय एडवर्डज्यू अनि हाम्रो पार्टीलाई चाहिँ अब दार्जिलिङ तराई डुवर्सले एउटा ओपन हार्टेडली एउटा लिडरसिप अनि पार्टीलाई अब welcome र एक्सेप्ट गरेको र एउटा रिजल्टलाई है एउटा जित हासिल गरेर एउटा प्रमाणित भएको छ। त्यसरी नै मिरिकको जनताले पनि मलाई विश्वास छ कि उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको छ है। र त्यसरी नै अब हामीले भन्नु खोज्दाखेरि तपाईँले अब इलेक्टोरल पोलिटिक्स है, हामी म्युनिसिपालिटी भए पनि जिटिए भए पनि है, जुनै पनि इलेक्सन्स भए पनि हामी अब कम्बर कसिरहेको छौँ अनि we are ready to fight the elections.